करिडोर बाटो समातेर हिँड्न लाग्यो उता रेडी जानको लागि। यो बाटो राम्रो रहेछ, यो नयाँ नयाँ बनेको पनि भयो, त्यो भएपछि राम्रो हुने नै भयो।
सुनिता।
हामी अहिले यो कालीगण्डकी करिडोरमै हिँड्दैछौँ। यो करिडोर कालीगण्डकी करिडोर राम्रो छ। यो बाटो हुँदै बेलिङ मुस्ताङसम्म पुग्ने रहेछ। र चाहिँ बर्खामा चाहिँ अलि चाहिँ पुलहरू नबनेको भएर चाहिँ त्यति राम्रो छैन कि भन्दा भन्दै अलिकति
आइहाल्यो।
आइहाल्यो। तर जहाँनिर खोला काटेपछि फेरि मजाको पिच बाटै छ, हिउँदमा चाहिँ मजाले हिँड्न सकिन्छ। अब यहाँ पुल हालेपछि फेरि बर्खामा पनि चलिन्छ। अहिले पुल छैन, त्यो भएपछि अलिक समस्यै छ बर्खामा।
ऊ चाहिँ निकै धेरै।
पुल भने राम्रो देखिएको रहेछ यहाँ। अनि यो त माथिबाट कालीगण्डकी त होला आएकै, त्यताबाट यस्तै रुद्रवेणीबाट अगाडि बढियो। रुद्रवेणीबाट रेडी 6 किलोमिटर छ। 6 किलोमिटर भनेपछि 15 मिनट त लाग्ने होला। अनि यो पहाडै पहाडको जरा, तलतिर यो नदी, नदीमा चाहिँ पानी छैन हिउँद लाएर। रुद्रवेणीबाट अगाडि बढेको यो मन्दिर भेटियो। तपाईँहरूले चाहिँ भिडियोमा दर्शन गर्नुहोला, हामी यहीँ दर्शन गर्छौँ। हामी अहिले
यो पछाडिबाट जाने हो।
तपाईँले यो झोलुङ्गे पुलै देखेर पनि चिनिसक्नुभयो, यो ठाउँमा छौँ। अनि यो ठाउँमा माघे सङ्क्रान्तिमा भयङ्कर ठुलो मेला लाग्छ। यो देखिएको ठाउँमा एकदम मेला लाग्छ। अनि यता नदीतिर गएर नुहाउने पनि गर्छ। अनि यो माथि एउटा आएको यहाँको खोला। अनि यो 3 जिल्लालाई जोड्ने पुल हो। त्यो 3 जिल्ला जोड्ने पुल भनेको गुल्मी, पाल्पा र स्याङ्जा। यही हो क्या खोला? यो पिल्लर बन्दै थियो, यो पिल्लर बन्दै थियो, यही खोलामा क्या नुहाएको। यतापट्टि हो। रेडी बजार
बहिनी हो।
अस्ति हामीले यहीँ हो कि पेट्रोल हालेको
एकदम आरतीको
आज नि यहीँ हाल्ने हो।
होइन हामी छ।
साथी हो।
दिदी ए अघि नै कन्ट्याक्ट गरेको भए
बहिनीको पसलमा बसेर अब भेटिहाल्नु।
के दाइ?
ल
यहाँ रिदीमा चाहिँ एकदम चोकमै एकदम चलेको होटल छ भनेदेखि।
अब हामी यतातिर लाग्यौँ। ल यतापट्टि तिनवटा माइती र एउटा चेलीले चाहिँ आनन्द लिँदै, बेलुका न जाडो न गर्मी, ठिक्कको मौसम छ। अनि अब हाम्रो बास चाहिँ आज यो त गुल्मीतिर भएको भएर गुल्मीतिरको साइडको झोलुङ्गेतिर चढेर हामी फेरि अब यता गुल्मीतिर जान लागेको।
भोलि फर्किन्छ। किन के काम थियो?
यतातिर दिदी र भाइले खोलाको आनन्द लिँदै, खोला भनेको पानी हो, पानी भनेपछि मान्छेको जीवन त्यसमा आँटेको छ, बाँचेको हुन्छ। त्यो भएर पानीलाई सधैँ सफा राखौँ अनि त्यसको सधैँ स्वच्छ राख्ने चाहिँ कोसिस गरौँ, खोलालाई मैला नगरौँ। पानी नै हाम्रो जीवन हो, पानी बिना केही बाँच्न सक्दैन। त्यस कारणले यो पानीको पनि हामी पूजा गर्नुपर्छ। र चाहिँ खास गरेर यहाँको भोलि माघे सङ्क्रान्तिको बेलामा पुरा धार्मिक गम्भीरहरू यहाँ आएर पूजा गर्छ।
त्यो उहरू पनि बत्ती बलेको छैन घरमा नि।
यता पाल्पा र स्याङ्जातिर चाहिँ बत्ती छ, यो गुल्मीतिर लोड सेडिङ रहेछ फेरि, त्यो भएर अहिले अँध्यारो भएको गुल्मीतिर। यो रेडी भएको मन्दिर बेलुका पख झिलिल्ल देखिएछ। अघि पहिला त्यहाँ बेलुका पाखाको आरती चलेको थियो, अहिले आरती सकिएछ र शान्त बसेको छ।
लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।
र जे होस् चाहिँ मन्दिर एरिया चाहिँ ढिलिल्लै छ अहिले।
धन्यवाद।